यतिखेर म दिल्ली विश्वविद्यालयको कन्फरेन्स हलमा मगर समाजको कार्यक्रम सांस्कृतिक धरोहर सांस्कृतिक कार्यक्रम हुँदैछ। यो 38वां सांस्कृतिक कार्यक्रम हो मगर समाजको, जसको अध्यक्ष फर्शबहादुर थापाजी हुनुहुन्छ, लगायत विभिन्न उहाँहरूको चाहिँ टिम छ जो आज चाहिँ मगर समाजको कार्यक्रमलाई चाहिँ हर्ष र उल्लासको साथसाथ मनाइएको छ दिल्लीमा। और यो 38वां मगर समाजको लागि खासै भिड भएको छ र भित्र अहिले तपाईँ देख्न सक्नुहुन्छ।
हे भमरा घुम्छ रसैको निम्ति सानो जो
मोबाइलमा।
हे भमरा घुम्छ रसैको निम्ति सानो जो मै घुम्छु रागले, मै घुम्छु रागले।
मोबाइलमा।
अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
उपस्थित हाम्रा पाहुनाहरू, हाम्रो गौरवमय मगर इतिहासको 38औं मगर दिवसको उपलक्ष्यमा यहाँ उपस्थित रहनुभएका हाम्रा नेपालदेखि हाम्रा पाहुनाहरू, तसर्थ यहाँ सिक्किमदेखि यहाँ उपस्थित रहनुभएका हाम्रा पाहुनाहरू, साथै यहीँकै हाम्रा मन्त्रीहरू पनि यहाँ उपस्थित भइरहनु भएको छ। र उहाँहरूलाई साथै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण हाम्रो आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँ हाम्रो कार्यक्रमको शोभा बढाउनु भएकोमा हामी चाहिँ हार्दिक ज्ञातव्य गर्दछौँ। तसर्थ सम्पूर्ण यहाँ उपस्थित रहनुभएका सम्पूर्ण साथीभाइहरू धैर्यपूर्वक कार्यक्रमलाई चाहिँ सफल पारौँ भन्ने आशा राख्दै म धेरै कुरा गर्दैन, म यहीँ आएर निप्ट्याउँछु। हस्, धन्यवाद।
प्रमुख अतिथिलाई मायाको चिन्ह प्रदान गर्न संस्थाको अध्यक्ष पर्श थापा मगरलाई अनुरोध गर्दछु।
श्रीमती राजकुमारी थापा मगरलाई मायाको चिन्ह प्रदान गर्न।
श्रद्धेय अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, एमएलएज्यूहरू, काउन्सिलरज्यू लगायत ड्यासमा आसीन विभिन्न तह र तबकाबाट उपस्थित हुनुहुने आदरणीय विशिष्ट अतिथिज्यूहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र आजको यस उत्सवमा विभिन्न ठाउँबाट सहभागिताको लागि उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण मगर तथा गैर मगर आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट साथै अन्तर्राष्ट्रिय मगर महासङ्घको तर्फबाट यहाँहरूलाई झोरले जेदो सेमिए पाव तथा जुझारु मगरात अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आज मगर समाज दिल्लीले नेपाल मगर सङ्घको 38औं स्थापना दिवस यस हलमा भव्यताका साथ मनाउन गइरहेको छ। सर्वप्रथम त यो समारोहमा नेपाल मगर सङ्घ केन्द्रीय समितिलाई निमन्त्रणा गरेर आफ्नो दुई शब्द राख्ने शुभ अवसर दिनुभएकोमा म आयोजक समितिप्रति हार्दिक कृतज्ञ व्यक्त गर्न चाहन्छु। साथै जहानिया राणा शासनको विरुद्धमा आफ्नो अधिकार प्राप्तिको लागि, जनताको मुक्तिको लागि पहिलो पटक जनविद्रोह गर्ने वीर शहीद लखन थापा मगर, जसलाई नेपाल सरकारले प्रथम शहीद घोषणा गरेको छ, आजको यो समारोहमा म प्रथम शहीद वीर लखन थापा मगर लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक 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 श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आज म मगर समाज दिल्लीले आयोजना गर्न लागेको यो स्थापना दिवस अलिक फरक तरिकाको मलाई महसुस भइरहेको छ, किनभने हामी नेपाल मगर सङ्घको विभिन्न शाखा संस्थाहरू विश्वका लगभग लगभग 30वटा राष्ट्रमा क्रियाशील छन्। विभिन्न कार्यक्रममा हामी संस्थागत सहभागिता हामीले जनाएका छौँ, तर आज मगर समाज दिल्लीले आयोजना गर्न लागेको यो स्थापना दिवसमा हामीले यहाँका आदिवासी मन्त्रीज्यू हामीले पाएका छौँ, यहाँका एमएलएज्यूहरू हामीले पाएका छौँ। त्यति मात्रै होइन, हामीले नेपाली राष्ट्रियता भएका मगर तथा गैर मगर बाहेक भारतीय राष्ट्रियता भएका विभिन्न मगर सङ्घ संस्थाद्वारा यहाँ प्रतिनिधित्व गरेको पनि पाइयो। उपस्थित महानुभावहरू, आज मैले यहाँ केही प्रकाश पार्न उचित हुन्छ जस्तो लाग्छ। हामी मगरहरू र विशेष गरेर नेपाली मगरहरू हामी आदिवासी जनजाति भित्र पर्छौँ। जातिको विषयमा केही न केही जानकारी लिन जरुरी हुन्छ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। उपस्थित महानुभावहरू, नेतृत्व गर्छु। मलाई लाग्छ हाम्रो प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूलाई सम्मान गर्ने क्रम अझै बाँकी नै छ। त्यस कारणले गर्दा यो सम्मान गरिरहँदा यहाँहरूले ताली बजाएर स्वागत गरिदिन म अनुरोध गर्दछु। यो अवसर फेरि फेरि आउँदैन, यो मौका हो। यो मौकामा यहाँ भातृ संस्था क्रियाशील छ र वैदेशिक शाखाको रूपमा अहिलेसम्म नेपाल मगर सङ्घको।
बिराको घरैले मायाको भरैले
आन्तरिक हृदयबाट मेजो नमस्कार टक्राउँदै आजको यो पुनित अवसरमा मलाई पनि सहभागिता जनाउने अवसर प्रदान गर्नुभएकोमा दिल्ली मगर समाजलाई हृदयको तहबाट नै हार्दिक आभार व्यक्त गर्दछु। विशेष गरेर छोटकरीमा धेरै कुरा गर्नु छैन, म दुई चारवटा कुरा गर्ने यहाँसँग अनुमति चाहन्छु। आजको यस विशेष कार्यक्रमको प्रमुख अतिथि हामीमाझ उपस्थित हुनुहुन्छ माननीय आदिवासी जनजाति मन्त्री भारत सरकार श्री अर्जुन मुन्डाजी, साथै मञ्चमा आसीन व्यक्तित्वगणको अनुमति लिँदै व्यक्तिगत रूपले सम्बोधन गर्दाखेरि समय धेरै जाने हुनाले समग्र रूपमा यहाँलाई मेरो पुनः नमस्कार टक्राउँदै छोटकरीमा दुई चारवटा कुरा राख्न अनुमति चाहन्छु। यहाँहरूको आफ्नै छोरी, आफ्नै बहिनी, आफ्नै दिदी भएको कारणले गर्दा मैले बोल्दै जाँदाखेरि कतिपय शब्दहरू भुल हुन्छ होला, त्यसलाई संशोधन गरेर तपाईँले स्वीकारिदिनुहुन्छ होला भन्ने मैले विश्वास पनि गरेको छु।
एवं यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, यस समारोहमा उपस्थित दिल्ली प्रवासमा रहेर यहाँ विभिन्न कार्यक्रम गर्दै आउनु भइरहेका नेपाली समाजका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण नेपाली तथा भारतीय समुदायहरू, म नेपाल सरकारको तर्फबाट र नेपाली राजदूतावासको तर्फबाट एवं आफ्नै तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन, हार्दिक नमस्कार भन्न चाहन्छु। सर्वप्रथम म मगर समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि तपाईहरूले आज मलाई बोलाएर यहाँ भारत सरकारका माननीय जनजाति मन्त्रीज्यूको साथ भेट्ने अवसर दिलाइदिनु भयो र यो कार्यक्रममा उपस्थित भएर आफ्ना भनाइ राख्ने अवसर पनि दिलाउनु भयो र मलाई यस कार्यक्रममा सम्मानित पनि गर्नुभयो। त्यसको लागि म तपाईहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म धेरै समय लिन चाहन्न। मगर जातिको नेपालमा नेपालको एकीकरणदेखि हालसम्म के कति योगदान रहेको छ भनेर मगर समाज नेपालबाट आउनुभएका आदरणीय नेतृत्वगणले यहाँ तपाईँहरू समक्ष प्रकाश पारिसक्नु भएको छ। त्यसकारणले म नेपालमा मगर समाजको, मगर जातिको कस्तो योगदान छ, उहाँहरूको नेपालको एकीकरण, नेपालको विकास, नेपालको समृद्धिमा कस्तो योगदान रहेको छ भनेर म धेरै कुरा राख्न चाहन्न। यो योगदानको लागि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। संक्षेपमा म यति भन्छु, मगर जातिको लागि हार्दिक सम्मान छ। यसरी तपाईहरूले दिल्ली प्रवासमा रहेर यस्ता कार्यक्रमहरू नेपाली समुदाय र भारतमा रहनुभएका नेपाली मूलका भारतीय समुदायहरूका बीचमा जुन कार्यक्रम गरिरहनु भएको छ, यस्ता कार्यक्रमबाट नेपाल र भारतको बीचमा रहेको सदियौँदेखिको ऐतिहासिक सम्बन्ध जुन हाम्रो सम्बन्ध छ, सदियौँ कालदेखि परम्परागत रूपमा रहेको रोटीबेटीको सम्बन्ध, ऐतिहासिक सम्बन्ध, धार्मिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, जुन सम्बन्धहरू छन् त्यस्ता सम्बन्धलाई अझ स्ट्रेन्थेन गर्ने काममा तपाईहरूले सघाउ पुर्याउनु भएको छ। हाम्रा दुई देशका बीचमा रहेका सम्बन्धलाई अझ विकसित गर्न तपाईहरूले योगदान पुर्याउनु भएको छ। त्यसका लागि पनि नेपाली राजदूतावासको तर्फबाट र नेपाल सरकारको तर्फबाट तपाईहरूलाई हार्दिक आभार भन्न चाहन्छु।
धन्यवाद छ, सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, सम्पूर्णलाई चाहिँ फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। यस्तै गरी मेरो सलाई जो छ आदरणीय दाजु पुष्पम गाईसँग नै गीत छु। नाच्न पर्यो है, नाच्नुहुन्छ? नाचेर साथ दिन पर्यो है, बजाइदिनु ल है, आउनु पर्यो, आउनु के?
स्याबास, नाचेर साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। सबैजनाले नाच्नेहरूको लागि ताली बजाइदिनु हजुर है। मलाई भन्नु नाच्नेहरूको लागि है। स्याबास।
नेपालबाट पाल्नुभएका नेपाल मगर सङ्घका विदेश विभागका संयोजक रक्षाबहादुर राईकाज्यू, सिक्किमबाटै आउनुभएका सिक्किम मगर समाजका नेतृत्व विष्णु राणाज्यू, नेपालबाटै आउनुभएका नेपाल मगर समाजको तथा मेरो अग्रणी दाजु श्री समीर राणाज्यू, सबैजनाले मगरको इतिहासको बारेमा प्रकाश पारेर गइसक्नुभयो। नेपालको मगरको इतिहास, सिक्किमको मगरको इतिहास र मगर जातिले आफ्नो इमान्दारिता, सरलता, सांस्कृतिक रूपको सबै कुरा यहाँबाट प्रकाश पारिसक्नु भएकोले म त्यो लामो तर्फ लाग्न चाहिनँ। फेरि पनि कता कता यस्तो लाग्छ कि मगर समाज या मगर जातिको मान्छे भन्नासाथ एउटा सोझो, इमान्दार, उच्च तहमा पुग्न नसक्ने जस्तो केही लघुता भासले भरिएको एउटा जाति जस्तो सामुन्ने झल्किरहेको छ। तर त्यस्तो होइन साथीहरू। अघि रक्षाबहादुर राईका सरले भन्नुभयो मगर जातिको नेपालमा शासन थियो। पृथ्वीनारायण शाहले एकीकरणको थालनी गरेपछि हामीले राज्य गुमाउनु पर्ने हो। तर यो विषयमा म के भन्न चाहन्छु भने त्यो नेपाल एकीकरणको समयमा पनि त्यो राष्ट्र निर्माणको लागि मगरहरूको ठुलो योगदान थियो। हामीले राज्य त गुमायौँ सानो, तर एउटा हामीले सिङ्गो राष्ट्र पायौँ। त्यो राष्ट्रको समृद्धिको लागि, त्यो राष्ट्रको उन्नतिको लागि तपाईँ हामी सबै मगर जाति मात्रै नभएर नेपालमा 52% आदिवासी जनजाति सबैको
कर्तव्य हो कि नेपाल राष्ट्रलाई सदैव अग्रणी क्रममा लैजानको लागि हामीले कार्य गर्नुपर्छ। अघि नै भनिसक्नुभयो, नेपालका एकीकरणको अभियानमा मगर समुदायको विलास थापा जस्तो सेनाध्यक्षको नेतृत्वमा जसरी एकीकरणको अभियान भयो, त्यस अभियानको लगतै मात्र पृथ्वीनारायण शाहले अहिले जस्तो सिङ्गो राष्ट्र बनाउनमा उहाँले चाहिँ एउटा रेखा कोर्नमा सफल हुनुभयो।
सबसे पहले मगर महोत्सव के अवसर पर मैं आप सबसे निवेदन करूंगा, एक बार जोरदार ताली। मगर महोत्सव के इस अवसर पर दिल्ली यूनिवर्सिटी के सभागार में इस कार्यक्रम के अध्यक्ष हमारे फर्श बहादुर थापा जी, नेपाल दूतावास से आए पदाधिकारी ओम प्रकाश जी, सिक्किम की विधायक श्रीमती राजकुमारी थापा मगर, सिक्किम की विधायक श्रीमती पार्वती जी, हमारे नेपाल मगर समाज के राजा बहादुर राइका जी, हमारे सहयोगी और सामाजिक कार्यकर्ता संदीप राणा जी, सिक्किम मगर समाज के विष्णु राणा जी, नेपाल मगर समाज के समीर राणा जी और इस दिल्ली यूनिवर्सिटी के सभागार में उपस्थित आप सभी मगर समाज के माताओं, बहनों, भाइयों, बुजुर्गों और नौजवान साथियों, सबसे पहले मैं आप सबका हार्दिक अभिनंदन करता हूं, आप सबको नमस्कार करता हूं। मुझे बहुत खुशी है कि आज महोत्सव में, मगर महोत्सव में हमें भी शामिल होने का मौका मिला और जो पारंपरिक वेशभूषा है मुझे भी पहनने का मौका मिला और मुझे बहुत अच्छा लग रहा है कि इस वेशभूषा में आपके बीच में हूं। जिस तरीके से आप सब ने यहाँ आने के बाद सम्मान किया, गर्मजोशी के साथ स्वागत किया और आप सब ने ये पारंपरिक वेशभूषा ड्रेस पहना, इसके लिए हम आप सबके आभारी हैं। आप सबके प्रति मैं धन्यवाद करता हूं। जैसा कि आप सभी हमारे वक्ताओं ने भी बताया और आप सभी जानते हैं, मगर समाज एक जनजाति समाज, आदिवासी समाज, एक स्वाभिमानी समाज है, संवेदनशील समाज है, सांस्कृतिक विरासत वाली समाज है और लड़ाकू समाज है, लड़ने वाला समाज है, मैदान में डट के मुकाबला करने वाला समाज है। इसके वैभवशाली इतिहास को मैंने अपने अतिथियों के वक्तव्य से भी सुना और बाहर जो एग्जीबिशन लगा हुआ है उसमें भी देखा और मुझे इस बात को कहते हुए गर्व महसूस हो रहा है कि ब्रिटिश हुकूमत ने न जाने कितने जगहों में रूल किया, शासन किया, लेकिन नेपाल में ऐसे शहीद अमरजीत थापा के नेतृत्व में ब्रिटिश को भागना पड़ा। और वो इस समाज के नेतृत्व, इस समाज का अगुआ, इस समाज का एक जुझारू नेतृत्व का परिचय उसने उन दिनों में दिया जब ब्रिटिश हुकूमत दुनिया में राज कर रही थी।
तर हाँस्दाखेरि के छ भन्दाखेरि बुढाबुढी मान्छे अलिक पछाडि बस्नुपर्छ फेरि, किनभने अस्ति एक ठाउँ मैले यति हँसाएँ यति हँसाएँ हेर्नुहोस्, बुढाबुढीको नक्कल दाँत पुट्ट निक्लेर मलाई लाग्यो। सुरुमा म मेरी बासेको धुर्मुसबाट सुरु गर्न चाहन्छु। मेरी बासेको धुर्मुसलाई को को चिन्नु भएको छ? नेपालको धुर्मुसलाई हात उठाउनुहोस् त। एकदम धुर्मुसलाई यहाँ बोलाइदिनु भयो। धुर्मुस यहाँ आउनुभएको छ। कस्तो मर्छु कि क्या हो, मलाई लाजै लाग्छ क्या मलाई चाहिँ हेर्नुहोस्, यस्तो रमाइलो भइरहेछ कि है। अब म फेरि एउटा खतरा गीत पनि गाइदिन्छु क्या फेरि। ए बुवालाई मन परेरै हो त्यसलाई देऊ थालैमा, मलाई नै झापड गालैमा काफी काफी चाहिँ। अब त्यहाँ ताली पनि म आफै बजाउने हो। अब मेरो नाम फेरि सुमित कुमार घिमिरे, मान्छे पनि यस्तै ह्यान्डसम ह्यान्डसम। तपाईँलाई अचम्म लाग्यो होला हास्य कलाकार के भयो भनेर। मान्छे पनि हास्य कलाकार भइसकेपछि नाम पनि हर्खे पिर्खे हुनुपर्ने हो नि त। तर नामले के ल्याउँदो रहेछ हेर्नुहोस्, किनभने पूजा भन्ने केटी दिँदैन पूजै गर्दिनँ हेर्नुहोस्। सस्तो तरकारी पसलमा मलाई अस्ति 200 रुपियाँ किलो भनेर ठग्यो हेर्नुहोस्। मलाई विश्वास त कहिलेबाट उठ्यो भन्दाखेरि खुसबु र सुगन्ध भन्ने केटीले, खुसबु र सुगन्ध भन्ने केटीले त मेरो अगाडि पागलै भयो हेर्नुहोस्। त्यसपछि नामले के हुनु जस्तो लाग्यो हेर्नुहोस्। मेरी भाषा खड्काजीलाई को को चिन्नुहुन्छ? खड्काजी हिजो मात्रै हेर्नु पोखरीमा पौडी खेला भएर, पोखरीमा पौडी खेला भएर अगाडि भ्वाङ्ग हाल्छ, अगाडि त कोही आएन, कोहीसँग लड्नै पऱ्यो भनेर छाती फुलाएर, छाती फुलाएर कोहीको घाँटी छ्यासबाट पर कोटा फरेको पर कोटा ख्याक्काको अनुसार कोही भनेको छेपारो परेछ लास्टै गाह्रो छेपारै भनेर। म फेरि एकदम ह्यान्डसम ब्युटिफुल चाप मान्छे होइन। अघि बाटोमा आउँदै थिएँ, मलाई एउटा केटीले गर्यो, म बिचरा मलाई होला भनेर मैले यताबाट गरेँ हेर्नुहोस्। पछि त्यसको बुढाले आएर मलाई यति पिट्यो हेर्नुहोस्, यति पिट्यो। पछि थाहा भयो त्यो नक्कली सेल्फी हान्ने यसमा चाहिँ सेल्फीले गर्दा पनि धेरै पिटाइ खाइयो हेर्नुहोस्। भर्खरको त सेल्फी हान्नु ठिकै हो, बुढाबुढीले पनि सेल्फी दाँत सात हुन्न त्यो मिलाउन पनि बाबु सेल्फी हाने फेरि सेल्फी हान्ने प्रकार रहेछ त। सेल्फी पनि धेरै प्रकार हेर्नुहोस्। एउटा यो बङ्गुरे सेल्फी भन्ने रहेछ कि, यसो बङ्गुरे बङ्गुरे गराएर अर्को हुँदो रहेछ फेरि सेल्फी जस्तो के को सेल्फी हुन्थ्यो हेर्नुहोस्, पछाडि माथि आएर गर्दो रहेछ नक्कली। मेरी बासेकै मुस्कान बासाले को को चिन्नु भएको छ? हात उठाएको मुस्कान बासा। कति हाँस्ने मुन्डा हाँस्ने मर्ने भयो भाइ, मलाई त लास्टै हाँसो लाग्छ भने कति हाँस्ने मुन्डा हाँस्ने मर्ने भयो। हाँस्दा पनि एकदम अचम्म कुरा हुँदो रहेछ हेर्नुहोस्। अचम्म केटी पनि कति गफाडी भएको हेर्नुहोस्, केटी मान्छे लास्टै गफाडी। मलाई अस्ति एउटा दिदीले भन्नुभयो, ए मेरो छोरा त केही पनि खान्न, रक्सी पनि खान्न, चुरोट पनि खान्न, केटीसँग फोनमा पनि बोल्दैन भने। ओहो हो र दिदी, तपाईँको छोरा कति ज्ञानी हो, कति वर्ष भयो भनेर मैले सोधेको, ए पछि भात भएपछि आउँदै गरेन केटी जे भने पनि भएको छ। उही त दिदी हाँसेको फेरि, ओहो कसरी हाँसेको, केटा मान्छे हाँसेको कति राम्रो छ होला, केटी मान्छे हाँसेको देख्नु भएको छ? साइको मान्छेलाई चिमर्दा मान्छे मार्ने ऊ त्यतिखेर चिमर्दै अस्ति एक ठाउँमा त आफ्नो छोरा र छोरा हाँसेको फेरि बुझ्नु। अब एकछिनमा नेपालको राजनीतितिर लाग्न चाहन्छु। नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई को को चिन्नु भएको छ? केपी शर्मा ओलीज्यू। एकचोटि हाम्रो देशको प्रधानमन्त्रीलाई जोरदार ताली बजाइदिनु। प्रधानमन्त्रीलाई केपी शर्मा ओलीले भन्नुभएको छ, राष्ट्रलाई के लाग्छ भने राष्ट्रको लाग्छ भने दाजु लाग्छ।
यस मगर महोत्सवमा पालो गर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक मगरको शुभकामना दिन चाहन्छु र मेरो तर्फबाट रु 1 लाख रुपियाँको शुभकामना छ। हस्त धन्यवाद। नेपालको अर्को नेता हुनुहुन्छ शेरबहादुर किराँती, उहाँलाई पनि चिन्नु भएको छ होला। उहाँ बोलेको मैले खासै बुझ्दिनँ। अब हाम्रो नेपालको राष्ट्रपतिज्यू पितादेवी भण्डारीज्यू, एकचोटि हाम्रो सामान्य प्रथम महिला राष्ट्रपतिलाई जोरदार ताली बजाइदिनु होला। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यस कानून लङ्गाली मगर समाज दिल्लीद्वारा आयोजित यस कार्यक्रममा मलाई बोलाइदिनु भएकोमा म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यस मगर समाजको उपलक्ष्यमा मेरो तर्फबाट रु 1 लाख रुपियाँको शुभकामना छ। हस्त धन्यवाद छ। नेपालको राज्यसभालाई को बुझ्नु भएको? राज्यसभाको एउटा फेमस डाइरेक्टर शङ्कर हो, मेरो नाम शङ्कर भन्ने, उहाँले भन्नुभएछ शङ्कर हो मेरो नाम, शङ्कर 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 भन्नुभएको रहेछ। शङ्कर भगवान माथिबाट कुत्ता तलाएर भन्नुभएछ, म चाहिँ को ज्योति मगर। अझ हाम्रो नेपालमा गीत पनि के गाएको हेर्नुहोस्।
कैसा आपको अनुभव?
यहाँ बहुत अच्छा लगा लोगों से मिलकर के। मगर समाज जो नेपाल के ट्राइबल बहुत ही डेडिकेटेड है और नेपाल के लिए और इस देश के लिए भी बहुत महत्वपूर्ण योगदान है। इसलिए भारत और नेपाल का पैतृक जो संबंध है उसमें मगर समाज का बहुत भूमिका है।
मगर समाज का भारत में है, लेकिन जो सिक्किम के अंदर मगर समाज या भारत के मगर समाज है, उनके लिए क्या संदेश है आपके द्वारा?
नहीं, हम भारत के जितने मगर समाज के लोग हैं उनके लिए हमारी बहुत शुभकामना है। वो समाज भी हमारे साथ मिलकर के इस देश के अंदर बहुत काम कर रहा है, आगे और काम करे और समस्याएं जो बताई गई है उन सारी चीज़ों को भी हम।
बहुत बहुत धन्यवाद। कार्यक्रम दिल्ली न्युजमा हुँदैछ, जसमा एमबिसीबाट होम कल्चर काउन्सिलर होम रिप्रेजेन्टेटिभ हुनुहुन्छ। सर, यो मगर समाजको जो कार्यक्रम हुँदैछ त्यसमा दुई शब्द।
मगर समाजको यो 38औँ स्थापना दिवसको उपलक्ष्यमा बहुत राम्रो कार्यक्रम गर्नुभयो, उहाँलाई हार्दिक शुभकामना भन्न चाहन्छु। यस्ता कार्यक्रमबाट नेपाल र भारतको सदियौँदेखि रहेको हाम्रो ऐतिहासिक सम्बन्धलाई अझ स्ट्रेन्थेन गर्ने कुरामा बल पुग्छ भन्ने मेरो विश्वास छ र यस्ता कार्यक्रम सधैँ गरिरहन तपाईँहरूलाई पनि हार्दिक शुभकामना पनि भन्न चाहन्छु।
सिक्किमबाट एमएलए हुनुहुन्छ, जबकि यहाँ केन्द्रीय मन्त्री या पूर्व चिफ मिनिस्टरले भनिसक्नु भएको छ कि आदिवासी जनजाति चाहे नेपालका हुन् चाहे भारतका हुन्, भारतमा सिक्किमबाट जुन मगर समुदाय, खास तौरमा सिक्किमको जो मगर समुदाय छ उहाँको विषयलाई दुई शब्द।
तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई यो अवसर प्रदान गर्नुभयो। र आजको यो कार्यक्रम 38औँ स्थापना दिवस अति नै रमाइलो अनि भव्य रूपमा सम्पन्न भएको छ। यसमा मैले पनि एउटा सहभागिता प्रदान मौका पाएकोमा म यसको आयोजक समितिलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। अनि यसै अवसरमा भारत सरकारका माननीय युनियन ट्राइबल अफेयर्सका मन्त्री श्रीमान अर्जुन मुण्डाजीको उपस्थिति रहेको थियो प्रमुख अतिथिमा र उहाँको साथमा मैले पनि दुई चार कुरा सिक्किममा आउनु भएको थियो र यो अति नै राम्रो कार्यक्रम भएको छ। सिक्किम एउटा भारतको सबैभन्दा सानो राज्य हो, शान्तिपूर्ण राज्य हो। अनि सिक्किममा मगरहरूको बसोबास आदिमकालदेखि भएको छ। यो ऐतिहासिक इतिहास यहाँनिर छ मगर जातिको इतिहास छ। र यसै सन्दर्भमा निकै अगाडिदेखि मगर जातिहरू जुन जान्छ लाग्छ, यसलाई मगर जातिको मौखिक रूपमा चर्चा गर्ने मैले अवसर पाएँ। त्यो सँगसँगै हाम्रो सिक्किम मगर सङ्घको सदस्यले मलाई स्थापित गर्नुभएको छ र यहाँबाट अवश्य पनि सिक्किमी मगर जातिको सम्पूर्ण मगर जातिहरूको हित हुनेछ भन्ने मलाई लागेको छ। र सबै जात जाति सबै मगर ससम्मानको साथमा सम्पूर्ण मगर जातिहरू पनि इमान्दारीपूर्वक अगाडि बढिराख्नुहुनेछ। यो कार्यक्रमबाट यो सन्देश पनि
सिक्किम मगर जातिको माग के छ र सिक्किम मगर जातिमा कति समुदाय जनसङ्ख्या सिक्किमभरिमा छ?
सिक्किममा 6.5 लाख सिक्किमीको पपुलेसन छ है, पपुलेसन। यसमा सिक्किममा 2.7% as per the census आधारमा मगर जातिको छ। अनि सिक्किमको मगरहरूको डिमान्ड के छ भन्दाखेरि सिक्किमी मगरहरूलाई पनि ट्राइबल स्ट्याटस प्रदान गर्नुपर्छ। यो धेरै अगाडिदेखि उठ्ने प्रश्न हो र यो माग चाहिँ
मगर समाज 38वां मगर समाज बडा धुमधामसित मनाइरहेको छ। यसमा अध्यक्ष पर्सबहादुर थापा हुनुहुन्छ। उहाँले आफ्नो टिमलाई अथक प्रयासबाट विगत 2-4 वर्षदेखिबाट लगातार उहाँले चाहिँ हर साल यत्रो भव्य र सभ्य यत्रो खर्च गरेर उहाँले सबैलाई जुटाएर सबै सङ्घ संस्था लगायत एम्बेसी लगायत यहाँको सरकारबाट पनि सहयोग लिएर जसरी हुन्छ उहाँले आफ्नै सहयोगमा, सहयोग भन्नाले पनि उहाँलाई यहाँ निमन्त्रणा दिएर भव्य र सभ्य रूपमा चाहिँ मनाइरहनु भएको छ। तपाईँ यो मगर समाज जो तपाईँले विगत 3-4 वर्ष लगातार कोसिस तपाईँहरूको जारी छ, आफ्नो रोजीरोटीको पैसा को साथसाथमा सांस्कृतिक कार्यक्रम हुनपर्छ भन्ने रहरले उहाँले चाहिँ तपाईँको यो सांस्कृतिक कार्यक्रम यति सम्पन्न यति ठुलो गर्न बहुत ठुलो कदम गर्नु कसरी गर्नु?
सर्वप्रथम त झोरले नमस्कार सबैलाई भन्न चाहन्छु। यो विगत 2 साल भयो हामीले यो मगर समाज रेजिस्टर गरेर चलाउन सुरु गरेको र पोहोरको साल पनि राम्रै भयो, यस साल झनै राम्रो भयो। अनि सबै हाम्रो जति पनि कानुन लगानी मगर समाजका साथीहरू सबै मिलेर हामी राम्रो चलाउँदैछौँ आजसम्म। र अनि यो हाम्रो मगर कानुन लगानी मगर समाज हामीले एउटा राजनीतिक पार्टी होइन, गैर राजनीतिक पार्टी ढङ्गले चलाउने र हामीले आफ्नो मगर भाषा र वेशभूषा कल्चरलाई बचाउनको लागि हामी गरिरहेका छौँ। र हामी मगर समाज खोलेर हामी मगरलाई हाम्रो यस्तो अलग्गै ऊ चाहियो भनेर हाम्रो यस्तो केही भावना छैन। हामी सबैभन्दा त हामी नेपाली हौँ, सबभन्दा पहिला नेपाली हौँ, मगर त हामी बादमा हौँ। त्यो त मगर समाज त हामीले एउटा आफ्नो कल्चर र भाषा वेशभूषालाई बचाउँ भनेर मात्रै हामीले दिल्लीमा रेजिस्टर गरेर चलाउँदैछौँ। र सम्पूर्ण हाम्रो सबभन्दा ठुलो हात यसमा हाम्रो सन्दीप राणाज्यूको सहयोगमा हामी यहाँसम्म यो स्थानमा पुगेको छौँ। अनि सबै हाम्रो सङ्घ संस्थाहरू, मिडियाका पार्टनरहरू, मिडिया पार्टनरहरू अनि मतलब जो भी हाम्रो
विगतमा तपाईँले नगर्दा र अहिले गर्दाखेरिको रमाइलो अथवा गर्दाखेरिको अनुभव, जुन चाहिँ अहिले यहाँ मगर समाजको कार्यक्रम नगर्दा र गर्दाखेरिको अनुभव तपाईँलाई कस्तो
धेरै राम्रो छ सर। किनभने आज यो मगर समाज खोलिसकेपछि यो कल्चर गराउँदाखेरि आज जस्तै हाम्रो मगरहरू छोराछोरीहरू सबै आफ्नो वेशभूषा लगाएर आउँदाखेरि झनै राम्रो लाग्छ। यसैको लागि हामी यो वेशभूषाको लागि कल्चरको लागि पनि गरिराखेका छौँ। अनि चाहिँ आज हाम्रो जस्तै अब अर्जुन मुन्डाजी हाम्रो जनजाति आदिवासी जनजातिका मन्त्री, भारत सरकार मन्त्री हुनुहुन्छ, उहाँ आइदिनु भयो आज झनै राम्रो। नेपालदेखि लक्ष्यबहादुर राईका हाम्रो आइदिनु भयो। अनि सिक्किमदेखि पनि आउनुभयो हाम्रो म्याडम अनि विधायकज्यू अनि हाम्रो समीर राणाज्यू पनि उहीँ सिक्किमबाटै आउनुभयो। र धेरै यहाँ हाम्रो नेपाली एम्बेसीबाट जति पनि काउन्सिलर धर्म मुन्डाज्यू, अकाउन्टेन्ट केशव अधिकारी लगायत सम्पूर्णै सङ्घ संस्थाहरू पनि सबै आइदिनु भयो। धेरै खुसी लाग्यो र धन्यवाद दिन चाहन्छु।
भारत लगायत नेपालका प्रतिनिधित्व पनि यो कार्यक्रममा सहभागी हुनुभयो। विभिन्न सङ्घ संस्था लगायत नेपाली एम्बेसी काउन्सिलर होम लिप्टनज्यू, उपस्थित उहाँका काउन्सिलर होम लिप्टनज्यू लगायत विभिन्न सङ्घ संस्थाका साथीहरू आएर यो कार्यक्रमलाई भव्य र सभ्य सम्पन्न भयो भन्दै उहाँले यो कार्यक्रमलाई आगामी दिनमा पनि यो कुनै राजनीतिक या गैर राजनीतिक संस्था हो जसले एकताबद्ध बनाएर मगर समाजलाई को संस्कृति, उहाँको वेशभूषा, उहाँको भाषाको विदेशमा बस्दाखेरि या अन्यत्र क्षेत्रमा बस्दा विलुप्त हुन्छ, त्यसलाई पनि केही जोगाएर राखौँ भन्ने सोचले उहाँले यो कार्यक्रम विगत 4 वर्ष लगातार चलाउनु भएको छ। मगर समाजको 38वां मगर समाजको चाहिँ कार्यक्रम दिल्लीमा छ। विगत 4 वर्ष त्यस हुनाले फर्स्ट
भिजिट 2020को लागि पनि केही हुन्छ, हाम्रो नेपालको देशको लागि पनि केही हुन्छ कि भनेर हामीले यो यसपालि हाम्रो नेपाल भिजिट 2020को लागि लिएर पनि हामी प्रोग्राम राख्ने पनि गऱ्यौँ।
भिजिट नेपाल 2020को लागि पनि उहाँले चाहिँ अर्थात् उहाँले देख्न सक्नुहुन्छ, उहाँले ब्यानरै लगाएर प्रचार पनि गर्नुभएको छ। र जहाँ तक हो आफ्नै संस्था कुनै पनि रहबरमा भए तापनि दर्शन नेपालको ब्यानर नहुँदा पनि उहाँले चाहिँ दर्शन नेपाललाई नलगाउँ भन्ने हिसाबले राख्नु भएको थियो। उहाँले आफ्नै प्रोग्राम हुँदाखेरि पनि आफ्नो ब्यानर जरुर लगाउनुहुन्थ्यो र दर्शन नेपाल लगाउनु भएको छ। यो पनि उहाँको चाहिँ आफ्नो एउटा राम्रो साहस सराहनीय भन्नुपर्छ। ल धन्यवाद।
धन्यवाद सर।